यो को अर्बौँ अर्बौँको बजेट हेर्नु त, ल हेर्नु त, ल हेर्नु त, ओहो त्यहाँ हेर्नु त, त्यहाँ जान सकिन्छ त?
सकिँदैन होला, कोही जाला के।
अबि हेर्नु त, ओहो के हो यस्तो यो, अबि डरै लाग्छ हेर्नु त। ओहो एउटा गाडी आउँदाखेरि भाँचिने कस्तो खालको क्वालिटीको बनाउनु पर्छ
जाँदैन नि,
ए मान्छे हो कि ओहो ओहो हेर्नु त, यो अब यो सबै नट फुकालेर, नट फुटालेर चाहिँ मान्छेले लिएर जान्छ हेर्नु त। ओहो हेर्नु त यहाँ यो ब्याङ्कले नै गाह्रो छ नि त, हेर्नु त। ओहो हेर्नु त यहाँ, आमा ओहो राज्यको दोहन कसरी हुन्छ भन्ने कुरा चाहिँ मैले प्रुफ गर्न लागेको। यो अर्बौँ खर्बौँ पर्ने यो पुल चाहिँ है, एउटा गाडी आउँदा भाँसिन्छ भनेको। ओहो ल हेर्नु त कसरी बनायो होला त, ल हेर्नु त, यसरी ब्याङ्कलाई नै यसरी हेर्नु पुल त। ओहो कसरी चाहिँ राज्यको दोहन चाहिँ भइरहेको छ, नेपाली जनताको खुन पसिना चाहिँ कसरी चाहिँ भत्केर गइरहेको छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ के, कसरी चाहिँ मिसयुज भइरहेको छ, जनताको करबाट उठेको पैसा चाहिँ कसरी मिसयुज भइरहेको छ भन्ने कुरा यहाँबाट प्रुफ हुन्छ। कस्तो इन्जिनियरले बनाउँछ? इन्जिनियरले नै होइन होला मेरो विचारमा चाहिँ, ठेकदारले बनायो होला मेरो विचारमा, पढ्दै नपढेको जान्दै नजानेको ठेकदारले बनाएको होला। हेर्नु त यसरी यस्तो बिजोग छ यो। अब यो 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 ल हेर्नु त यहाँ, अब यो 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 भत्किसकेपछि सुन्नु न, यो भत्किसकेपछि यसको व्यवस्थापन चाहिँ हुनुपर्छ कि पर्दैन भन्नु न? यो भत्किसकेपछि यसको व्यवस्थापन हुनुपर्छ कि पर्दैन भन्नु त? हुनुपर्छ कि पर्दैन? यहाँ जोखिम छ कि छैन यो ठाउँमा? होइन, जोखिम छ कि छैन?
निकाल्न पर्दैन नि।
कोही छैन यहाँ हिँड्न हुँदैन भनेर कोही पनि लेखाएको छैन, कोही पनि गरेको छैन होइन। त्यो खोइ त यहाँको सम्बन्धित निकायको ध्यान जाओस् है। ल ल यस्तो तरिकाले चाहिँ हुँदैन यो। अब यहीँबाट भिडियो लिन।